नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, सरकारले निर्धारण गरेका निषेधित क्षेत्र तोडेरै राप्रपाले आन्दोलनको र प्रदर्शनको तयारी गरिराखेको छ। तर राप्रपाले निषेधित क्षेत्र तोड्ने भनेर बताइरहँदाखेरि गृह मन्त्रालयले भने संविधान र कानुनको उल्लङ्घन सह्य नहुने भनेर राप्रपालाई चेतावनी दिएको छ र त्यस्ता गतिविधिमा संलग्न नहुन पनि आग्रह गरेको छ। अर्कोतर्फ प्रमुख तीन दलका शीर्ष नेताहरूले हिजो व्यवस्थाको पक्षमा आफूलाई उभ्याउँदै अब यो व्यवस्था विरुद्ध एकजुट हुने भनेर बताइराखेका छन् भने अर्कोतर्फ राजा ज्ञानेन्द्रले राप्रपाका शीर्ष नेताहरूसँग भेटघाट गरी जनभावनाको नेतृत्व गर्नको लागि आग्रह गरेको भनेर बताइएको छ। यस्तो अवस्थामा राप्रपाको आन्दोलन के अब मुठभेडतर्फ उन्मुख भइराखेको हो अथवा कसरी अगाडि बढ्छ, आज हामी यसै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ राप्रपाका सहमहामन्त्री धनबहादुर बुढालाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब आज यहाँहरूले निषेधित क्षेत्र तोडेरै प्रदर्शन गर्ने भनेर बताइएको छ। यो निर्णयमा किन पुग्नुभयो? निषेधित क्षेत्रै तोड्नुपर्ने खालको त्यो भने त कतै न कतै त्यो मुठभेडलाई आमन्त्रण गरिराख्नु भएको छ तपाईँहरू।
यस्तो हो मूल कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थासहितको हिन्दू राष्ट्रको पुनर्स्थापना, सङ्घीयताको खारेजी, जुन प्रमुख राजनीतिक एजेन्डाहरू, प्रमुख राजनीतिक विषयहरूलाई उठान गर्दै विभिन्न चरणमा प्रदर्शनहरू गर्दै आइरहेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टी यस्तो दल हो यो जसले संसदमा भाग लिएको छ, संसदमा प्रतिनिधित्व गरेको छ, संसदमा प्रतिनिधित्व गरेर संसदबाट पनि यो आवाज राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइराखेको छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो कुरा चाहिँ नि सडकमा पनि बोल्दै आइराखेको छ। त्यही संसदमा बोलेको कुरालाई सडकमा बोल्ने हो, त्योभन्दा बाहेक कुनै फरक कुरा होइन। र आज गरिने प्रदर्शन भनेको कुनै ठुलो त्यस्तो हुलज्जतवाला गर्ने भन्दा पनि मूल नेतृत्व सहितको नेतृत्व पङ्क्तिले त्यो निषेधित क्षेत्र भन्ने नै किन तोक्नु पऱ्यो र निषेधित क्षेत्रभित्र प्रवेश गर्न नहुने कुरा हाम्रो के कुरा छ र चाहिँ जुन कुरा सदनमा समेत राष्ट्रिय प्रजातन्त्र पार्टीले बोलेर आएको कुरा त्यहाँ बोल्न लागेको, त्यहाँ भन्न लागेको कुरा हो भने चाहिँ त्यसलाई निषेध गर्नुपर्ने जरुरी छैन भन्ने कुरा हो।
विगतमा हेर्दाखेरि सरकारले तपाईँहरूलाई जहाँ आग्रह गर्यो तपाईँहरू त्यही ठाउँमा पुगेर आन्दोलन गर्नुभयो। पछिल्लो उदाहरणको रूपमा तपाईँहरू भृकुटी मण्डप मागिराख्नु भएको थियो, तपाईँहरूलाई सरकारले बल्खुमा गएर आन्दोलन गर्नको लागि आग्रह गर्यो, तपाईँहरू बल्खुमै पुग्नुभयो, आन्दोलन गर्नुभयो। कतै न कतै ऐन नियम कानुन संविधानले खटाए अराएको अनुसार नै तपाईँहरूको आन्दोलन अघि बढिराखेको थियो। अहिले चाहिँ त्यो निषेधित क्षेत्र, यो त आजको दिन मात्रै तोकिया त होइन, यो चाहिँ उल्लङ्घन गरेर अब हामीहरू चाहिँ निषेधित क्षेत्र पनि तोड्नुपर्छ भनेर तपाईँहरूलाई चाहिँ त्यो किन यो निष्कर्षमा पुग्नुभयो, यो जान्न खोजेँ कि मैले।
होइन, अहिले जुन राजनीतिक पार्टीहरूले नेपालको प्रमुख र प्रमुख पार्टी पहिलो र दोस्रो राजनीतिक पार्टीहरूले सरकारको नेतृत्व गरिराखेका छन्, जुन पार्टीले आफूलाई लोकतान्त्रिक भनिराखेका छन्, लोकतान्त्रिक पार्टीहरूको सरकार भइराखेको बेलामा संसदमा प्रतिनिधित्व गरेको, संसदमा भाग लिएको एउटा राजनीतिक पार्टीलाई निषेधित क्षेत्र भनेर त्यो घेरा बनाउन जरुरी छैन। इभन अमेरिकामा समेत राष्ट्रपतिको कार्यालय अगाडि चाहिँ व्हाइट हाउस अगाडि प्रदर्शन गर्न पाइन्छ भने यहाँ किन प्रदर्शन गर्न नपाउने? त हामी त शान्तिपूर्ण राजनीतिक पार्टी हौँ, हामी कुनै चाहिँ सशस्त्र चाहिँ राजनीतिक पार्टी होइन, कुनै सशस्त्र क्रान्तिको चाहिँ उद्घोष गरेको होइन। हाम्रा सम्पूर्ण गतिविधिहरू शान्तिपूर्ण नै रहन्छन्। जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले नेतृत्व गरेको छ भने त्यसबाट सरकार चाहिँ आत्तिनुपर्ने, अत्तालिनुपर्ने कुनै कारण छैन। र आज पनि गरिने प्रदर्शन भनेको के हो भने धेरै ठुलो हुलहुज्जत, धेरै ठुलो जमातले अशान्त बनाउने कुराहरू भन्दा पनि हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको मूल नेतृत्व सहितको नेतृत्व पङ्क्तिले त्यो निषेधित क्षेत्र चाहिँ मा प्रवेश गर्न पाउनु पर्दछ, त्यहाँ चाहिँ उपस्थित हुन पाउनु पर्दछ भन्ने कुरा चाहिँ हाम्रो यो सरकारसँगकै प्रमुख चाहिँ विषय हो।
आज कुन कुन ठाउँमा तपाईँहरू निषेधित क्षेत्र तोडेर प्रदर्शन?
हामीले ठाउँ अब अहिले भन्दैनौँ, हाम्रो बिजुली बजारमा 12 बजी उपस्थित हुने कुरा छ। अनि त्यसपछि हाम्रो पार्टीको नेतृत्व पङ्क्तिले जहाँ डिरेक्सन चाहिँ दिने कुरा हुन्छ अनि त्यहाँ चाहिँ हाम्रो उपस्थिति रहन्छ पार्टीको।
तर गृह मन्त्रालयले हिजो त चेतावनी दियो, तपाईँहरूले यदि कानुनको उल्लङ्घन गर्नुभयो भने त्यसको परिणाम भोग्नको लागि तपाईँहरूलाई चेतावनी नै दिएको छ त्यसले।
अब त्यो गर्नु भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अहिले त्यो गर्नु भनेको उहाँहरू बिस्तारै आफै भड्खालोमा जानु हो।
र हामीले शान्तिपूर्ण हाम्रा गतिविधि हुन् भन्दा भन्दै अनि उहाँहरूले नै त्यसलाई बढ्ता नै एकदम चाहिँ निरङ्कुशवादी शैलीमा, अधिनायकवादी शैलीमा पेल्न खोज्नु भनेको चाहिँ उहाँहरूले नै अप्रिय स्थिति निम्ताउनु हो, सरकारले नै अप्रिय स्थिति निम्त्याउनु हो।
तर चैत 15 को तिनकुने घटनापछि अलि बढी राजसंस्थावादीहरूको आन्दोलनप्रति सरकार चाहिँ यद्यपि राप्रपाको तपाईँहरूको नैतिक समर्थन थियो, तपाईँहरू आयोजक त्यो तिनकुने घटनाको होइन, यद्यपि राजसंस्थावादीहरूको आन्दोलन लिएर अलि सशङ्कित यहाँ जुन धनजनको क्षति भएको अवस्था जुन देखियो त्यसपछि त अलिक चनाखो हुनुपर्ने अवस्था त तपाईँहरूबाट छ।
अब खास गरी भन्ने हो भने जुन ठुलो आन्दोलनको सुरुवात गर्नुपर्ने हो त्यो आन्दोलन त भएकै छैन। यो त प्रारम्भ मात्रै हो, आन्दोलनको प्रारम्भ मात्रै हो र हामी शान्तिपूर्ण नै गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको मूल नेतृत्व गर्छ। अब अहिले आन्दोलनको शुभारम्भमै सरकार यति धेरै डराउनु पर्ने, आत्तिनु पर्ने, प्रमुख राजनीतिक पार्टीहरू डराउनु पर्ने, दिनहुँ उहाँहरू यही विषयमा बोलिराख्नु भएको छ। हिजो आज चाहिँ हामीले धेरै ठुलो आन्दोलन त गरेकै छैनौँ बाबा। जब हामीले साँच्चीकै आम जनतालाई चाहिँ आह्वान गर्छौँ कि तपाईँहरू अब काठमाडौँमा निर्णायक आन्दोलनका लागि तयार हुनुहोस्, काठमाडौँमा उपस्थित हुनुहोस् भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको दिनमा उहाँहरूको अवस्था के होला चाहिँ? त्यसबाट के बुझिन्छ भने 46 सालको राजनीतिक परिवर्तनदेखि आजसम्म
तपाईँहरूको आन्दोलन तिनकुनेमा जुन धनजनको क्षति भयो नि त्यही अवस्थामा पुग्दैन भनेर कसरी विश्वस्त हुने? किनकि
तिनकुनेको घटना त त्यो आयोजकले गराएको होइन नि। यत्रो तपाईँ मिडियाकर्मी, मिडियामा काम गर्ने तपाईँहरूलाई थाहा हुनुपर्दछ। त्यहाँ त सुनियोजित रूपमा सरकारमा संलग्न राजनीतिक पार्टीले सुनियोजित रूपमा षड्यन्त्रपूर्वक तरिकाले गराइएको घटना हो चाहिँ, आयोजकले त्यो गरेको होइन।
जस्तो दुर्गा प्रसाईलाई त्यो गाडीमा चढेर प्रहरीतर्फ अगाडि बढ्नको लागि पनि सरकारले नै आग्रह गरे हो।
होइन, दुर्गा प्रसाईले त्यहाँ गर्ने कुरा त्यो केही हदसम्म चाहिँ भयो होला, तर चाहिँ अब त्यहाँ घरमा आगो जलाउनेदेखि लिएर शान्तिपूर्वक चाहिँ प्रदर्शन भइराखेको बेलामा टियर ग्यास चाहिँ ले हान्ने कुरादेखि लिएर गोली हान्ने कुरादेखि लिएर मञ्चमा चाहिँ टियर ग्यास हान्ने यी सम्पूर्ण गतिविधिहरू जे जस्ता हरकतहरू भए त्यो शान्तिपूर्ण कार्यक्रम भइराखेकै बेलामा सरकारले पहिला यो गतिविधि गरेको र चाहिँ अहिले देख्न सक्नुहुन्छ अन्य राजनीतिक पार्टीका मान्छेहरूले
तर घरमा आगजनीको कुरा पनि पछिल्लो समय जुन आगजनीकै विषयमा पनि पछिल्लो समय जुन सर्वे दृश्य सामग्रीहरू बाहिर आइराखेका छ, त्यो आगजनी गर्दै गर्दाका दृश्यहरू, पक्राउ परेका व्यक्तिहरू, त्यो विषयमा चाहिँ तपाईँले त्यो हेर्नु भएको छैन? ती दृश्यहरू
हेरेको छ।
त्यो सरकारकै हो त्यहाँ पनि?
होइन, सरकारको संलग्नता छ यसमा चाहिँ, सरकार र राजनीतिक पार्टीहरूको संलग्नता छ। त्यसलाई चाहिँ बदनाम गराउने, त्यसलाई उत्तेजक बनाउने र अनि त्यस कारणले, त्यो तर्कका कारणले अनि दमन गरिएको भन्ने कुरा देखाउनका लागि चाहिँ नै गरेका घटना हुन्। सबै समग्रमा भन्नुपर्दाखेरि त्यो दिनको घटना आयोजकको तर्फबाट भन्दा पनि बढी राज्य पक्षबाट त्यो घटना निम्ताउनमा चाहिँ राज्य उद्धत छ।
जस्तो त्यो संचार गृहमाथि पनि आक्रमणको कुरा आयो, पत्रकार दुईजनाको त त्यहाँ निधन नै हुनुपर्ने अवस्थाको त्यो सिर्जना भयो।
यी सबै घटनाको
अर्कोतर्फ चाहिँ निजी सम्पत्तिमाथि आक्रमण भयो होइन? यी कुराहरूमा पनि कतै न कतै सरकारकै संलग्नता तपाईँहरू
सरकारको संलग्नता छ र सरकार सम्बद्ध राजनीतिक पार्टीहरूको संलग्नता छ।
कुन कुन तथ्यको आधारमा तपाईँले यो बताइराख्नु भएको छ? अथवा तपाईँहरू यो निष्कर्षमा पुग्नु पछाडिका त्यो तथ्य प्रमाणले तपाईँले जे बोलिराख्नु त्यो त पुष्टि गर्नु पर्यो नि।
होइन, त्यहाँ अन्य पार्टीका राजनीतिक पार्टीका कार्यकर्ताहरू संलग्न भएको
त्यो अश्रु ग्यास हान्यो त्यसै कारण यो सम्पूर्ण सरकारले हो भनिराख्नु भएको हो कि अथवा त्यो बाहेक अरू पनि तपाईँहरूसँग तथ्य प्रमाण छ कि त्यो बुझ्न खोजे?
होइन। असुर ग्यास हानेर वातावरणलाई बिगार्ने काम गर्यो। वातावरणलाई बिगार्ने काम गरिसकेपछि चाहिँ त त्यस्तो अवस्था भइसकेपछि त अराजक स्थितिमा त जे पनि हुनसक्छ नि चाहिँ, होइन? त्यस्तो वातावरण बिग्रिसकेपछि
भनिसकेपछि अब आज पनि यदि तपाईँहरूलाई अश्रु ग्यास वा बल प्रयोग भयो भने त्यो खालको अवस्था सिर्जना हुन सक्छ।
होइन, हाम्रो पक्षबाट कुनै हालतले पनि स्थितिलाई अशान्ति गर्ने, तनावग्रस्त बनाउने त्यस्तो स्थिति रहँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको कार्यक्रममा अस्ति पनि 26 गते हाम्रो जो सभा भयो अत्यन्त शान्तपूर्वक भयो, होइन? हामी त्यो चाहँदैनौँ कि देशले थप द्वन्द्व चाहिँ थेग्न सक्दैन र हामीले चाहिँ गरिने कार्यक्रम शान्तिपूर्वक नै रहन्छ। त्यो शान्तिपूर्वक भएन भने मान्नुहोस् त्यहाँ सरकारको कमजोरी रहन्छ। सरकारले हस्तक्षेप गरेका कारणले, सरकारले दमन गरेका कारणले, सरकारले निषेध गर्न खोजेका कारणले गर्दाखेरि त्यो परिस्थिति आफै निम्त्याएको ठहरिन्छ र हामीले आफ्नो तर्फबाट त्यो गतिविधिहरू कहिले पनि गर्दैनौँ र आज गर्ने कुरा पनि छैन चाहिँ।
जस्तो शुक्रबार चाहिँ राजा ज्ञानेन्द्रसँग यहाँहरूको शीर्ष नेतृत्वको बैठक बस्यो भनेर बताइयो, त्यहाँ चाहिँ विविध विषयमा अहिलेको यो अब आन्दोलनको चाहिँ राप्रपाले नै नेतृत्व गरोस् भन्ने खालको सन्देश बोकेर तपाईँहरू आउनु भएको छ भने यथार्थ चाहिँ के के विषयमा तपाईँहरूले संवाद गर्नुभयो?
होइन, अब त्यो त्यो यथार्थमा भेटघाटवाला कुरा भनेको राजासँग भेटघाट हुने कुरा त्यो नियमित कुरा हो, स्वभावले पनि भेटघाट नियमित भइरहेको छ होइन। तर अब ठ्याक्कै त्यहाँ यही ढङ्गले चाहिँ कुरा भयो र यही ढङ्गले गर्ने भन्ने खालको निष्कर्ष चाहिँ यो भयो भनेर भन्न मिल्दैन होइन।
विषयवस्तु खुलाउन मिल्ने खालको कुराहरू।
अब त्यो भेटघाट स्वाभाविक प्रक्रिया हो, हुन सक्ने भयो। त राजासँग चाहे भेट हुने कुरा होस् चाहे भेट नहुने कुरा होस्, हामीले त यी विषयहरूमा निरन्तर आवाज उठाइराखेकै छौँ नि। त्योभन्दा कुनै नयाँ विषय नयाँ माग लिएर अहिले आएको त छैनौँ भने यो त हामीले गरिराखेकै काम हो होइन। हामीले स्वाभाविक रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी कुनै न कुनै तरिकाले आवाज उठाइराखेको छ, संसदभित्र उठाइराखेको छ, संसद बाहिर उठाइराखेको छ। विभिन्न क्षेत्र भेगहरूमा विभिन्न प्रदेशहरूमा हामीले सभा गरेर जनतालाई यो कुराहरू चाहिँ सुसूचित गरिराखेका छौँ, भनिराखेका छौँ होइन। भने त्यही अन्तर्गत अहिले हामीले चाहिँ आज गर्न लागिरहेको।
जस्तो आन्दोलन तपाईँहरूले जुन राज संस्थाको पक्षमा आन्दोलन गरिराख्नु भएको थियो, दुईवटा, एउटा नवराज सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन परिचालन समिति भनेर एउटा चाहिँ त्यहाँ सङ्गठित हुन खोजिराख्या त्यो एउटा देखिन्थ्यो। अर्कोतर्फ तपाईँहरू त अब पहिलेदेखि नै लगातार राज संस्थाको वकालत गरिराखेका पार्टी नै भयो, तर अब यो आन्दोलनको चाहिँ नेतृत्व कसले गर्ने भन्ने विषयमा त्यो नेतृत्वको विषयलाई लिएर चाहिँ अलि बढी त्यो टकराव जस्तो स्थिति खालको देखियो भन्ने बिचमा तर्क वितर्कहरू आए कि अब चाहिँ राप्रपाले नै नेतृत्व गरेर अगाडि बढोस् भन्ने चाहिँ राजाको सन्देश त्यस्तो पाउनुभयो कि अलि फरक पाउनुभयो?
अब यस्तो हेर्नुहोस्, अहिले हामी बहुदलीय अभ्यासको के अरे बहुदलीय प्रजातन्त्रको अभ्यास गरिराखेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको कुरा गरिराख्दा कुनै निरङ्कुशताको परिकल्पना गरेको छैन। त्यो निरङ्कुशताभित्र चाहिँ राज संस्थाको परिकल्पना गरेको छैन। बहुदलीय प्रजातन्त्रभित्रै राज संस्थाको परिकल्पना गरेको छ। र स्वभावैले राष्ट्रिय प्रजातन्त्र पार्टी 2046 सालको राजनीतिक परिवर्तन पश्चात संसदभित्र बसेर आफ्ना एजेन्डा, आफ्ना विचारहरू, आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आएको राजनीतिक पार्टी जुन जग जाहेर छ। त्यसैले गर्दा आजको जुन युग छ, आजको जुन समय छ र राप्रपाले अर्को महत्त्वपूर्ण कुरा के उठाएको छ भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिँ राज संस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
त्यो विषयमा एकछिनपछि आउला, तर मैले यहाँबाट जान्न चाहिराखेको चाहिँ जो नेतृत्वको टकराव जस्तो स्थिति थियो नि त्यो विषयमा चाहिँ
मैले त्यही विषयमा जोड्न चाहेको, तपाईँले भनेको प्रश्नसँगै जोड्न चाहेको। त आज बहुदलीय प्रजातन्त्र भएको अवस्थामा यस्तो खालको यति महत्त्वपूर्ण विषयमा हामीले मुभमेन्ट गर्दाखेरि त्यसको दलीय नेतृत्व नै हुनुपर्दछ, दलको नेताले नै नेतृत्व गर्नुपर्दछ। दलको नेता जनताबाट चुनिएर आएको हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी हामी संसदमा प्रतिनिधि सभामा 14 सिट चाहिँ हाम्रो उपस्थिति छ, 7वटा प्रदेशमा पनि हाम्रो उपस्थिति छ, प्रदेशमा 28 सिट छ, गरेर कुल 42 जना सांसद राप्रपाबाट प्रतिनिधित्व गर्छन्। भने यो त जनताबाट चुनिएर आएको, जनताको भोटले नै त्यहाँ संसदमा भाग लिएको पार्टी हो। यसले जनताको बिचमा कसरी जानुपर्दछ, कुन समयमा कुन रणनीति अख्तियार गरेर हामी जनताको बिचमा जाने भन्ने कुरा यो पार्टीले बुझेको छ, यसको नेतृत्वले बुझेको छ। त्यसकारण यति महत्त्वपूर्ण विषयमा नेतृत्व गर्दा त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी र दलले नै गर्नुपर्दछ। संसदभित्र भाग लिएको कुनै अरू राज संस्था पक्षधर विभिन्न पार्टी होलान्, विभिन्न समूह होलान्, विभिन्न व्यक्ति होलान्, तर संसदभित्र प्रतिनिधित्व गरेको पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टी हो नि। त्यो भएको कारणले गर्दा भोलि पनि दलीय व्यवस्थाकै हामीले परिकल्पना गरेका छौँ, बहुदलीय प्रजातन्त्रकै परिकल्पना गरेका छौँ। बहुदलीय प्रजातन्त्रको विकल्पमा राज संस्थाको परिकल्पना राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको छैन। तसर्थ यो सब कुरा बुझेको कारणले गर्दा संसदमा खेल्नुपर्ने भूमिका राप्रपालाई थाहा छ, जनताको बिचमा खेल्नुपर्ने भूमिका थाहा छ, निर्वाचनमा खेल्नुपर्ने भूमिका थाहा छ, सडकमा गरिनुपर्ने सङ्घर्षको बारेमा थाहा छ। यो सबै कुराको परिपक्व अनुभव बोकेको पार्टी र त्यो नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टी भएको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले नै यसको नेतृत्व गर्छ। तर यो होइन कि यदि कुनै पनि राजनीतिक अरू पार्टीहरू, कुनै व्यक्तिहरू, कुनै समूहहरू छन्, कसैले सानातिना अरू मुभमेन्ट चलायो भने पनि त्यसमा नैतिक समर्थन राप्रपाको रहन्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ।
हस्,
विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी राज संस्था पुनर्स्थापनाको लागि यहाँहरूले चलाइराखेको आन्दोलन र त्यससँग जोडिएका विविध पाटोमै केन्द्रित रहेर संवाद गरिराखेका थियौँ। अब यहाँहरूको आन्दोलन चाहिँ अथवा यहाँहरूले राज संस्था पुनर्स्थापनाको लागि निषेधित क्षेत्र तोड्ने विगतमा पनि लगातार गरिराख्नुभयो, कुन हदसम्म जाने तयारीमा हो तपाईँहरू?
यो प्रारम्भ मात्रै हो, हामीले सुरुवात गरिराखेका छौँ। तर तपाईँलाई यति कुरा म भन्न चाहन्छु, जुन एजेन्डा बोकेर हिँडेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले, यो एजेन्डा स्थापना, यो एजेन्डालाई चाहिँ स्थापित नगरुन्जेलसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्राम गर्दैन।
अब यही एजेन्डाको लागि भनेर अहिले दुईजना त यहाँहरूका नेताहरू चाहिँ हिरासतमै हुनुहुन्छ हैन? लगातार त्यो आन्दोलन अगाडि बढ्दै जाँदाखेरि अझै व्यापक रूपमा धरपकड गर्ने, किनकि अहिले जसरी सत्तारूढ राजनैतिक दल र गणतन्त्र पक्षधरहरू अगाडि बढिराखेका छन्, हिजो मात्र पनि उहाँहरूको बालुवाटारमा बैठक बस्यो व्यवस्था संरक्षणको लागि चाहिँ त्यो एकजुटता पनि देखिराखेका छ। त्यो हेर्दाखेरि त यहाँहरूलाई त बडो त्यो कठिन समयको सामना गर्नुपर्ने देखिन्छ नि।
होइन, त्यो लाग्दैन हामीलाई। धेरै समय पहिलेदेखि यो कुरा हामीले भन्दै आइरहेका थियौँ। कुनै एउटा राजनीतिक पार्टीसँग मात्रै हाम्रो प्रतिस्पर्धा छैन। चाहे नेपाली काङ्ग्रेस एउटा राजनीतिक पार्टी, चाहे नेकपा एमाले अर्को राजनीतिक पार्टी, चाहे नेकपा माओवादी लगायत कुनै पनि राजनीतिक पार्टी मात्र नभइकन राज संस्थासहितको हिन्दू राष्ट्रको पक्षधर राजनीतिक पार्टी हामी हौँ भने गणतन्त्र पक्षधर राजनीतिक शक्ति र पार्टीहरू अर्कोतिर हुन्छ र यो कुनै न कुनै समयमा यो ध्रुवीकरण हुन्छ नै, यो ध्रुवीकरण हुन्छ र अहिले त्यसका लागि चाहिँ ध्रुवीकरणको समय आयो। त्यस कारणले उहाँहरू एक ठाउँमा आउनुहुन्छ भन्ने हामीलाई पहिल्यै थाहा छ, कुनै नौलो कुरा लाग्दैन। तथापि
यहाँहरूको सोच कुन कुन हदसम्म आन्दोलन हुन्छ नि हामी यो
होइन, आन्दोलन त यस्तो, तपाईँलाई प्रश्न कुरा के भनौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टी शान्तिपूर्ण आन्दोलन नै गर्छ भविष्यमा पनि र आज पनि। र हाम्रा चाहिँ बन्दी भएका नेताहरू, पार्टीका दुईजना शीर्षस्थ नेतृत्व, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री मान्य धवल शमशेर राणा लगायतका अरू थुप्रै नेता कार्यकर्ताहरू जो बन्दी हुनुहुन्छ, उहाँहरूको रिहाईको पनि माग हो आजको हाम्रो चाहिँ आन्दोलनको।
तर यहाँहरूले शान्तिपूर्ण भन्नुभएको छ, आज निषेधित क्षेत्र तोड्नु होला होइन, सरकारले जुन ठाउँमा नगर भनेको छ त्यो ठाउँमा प्रवेश भनेको त सरकारलाई नै तपाईँहरूले चुनौती दिइराख्या, भोलि होइन संसदभित्रै प्रदर्शन
होइन, निषेधित क्षेत्रमै पुरै ठुलै हुलुज्जतवालाई ठुलै चाहिँ धेरै ठुलो जमात लिएर प्रवेश गर्ने भन्दा पनि हाम्रो शीर्ष नेतृत्वहरू, मूल नेतृत्वले प्रवेश गर्ने कुराहरू रहन्छ।
क्या आज सामूहिक गिरफ्तारी दिने?
त्यसैले गर्दाखेरि तपाईँले कसरी यो अगाडि बढ्छ भन्ने जुन कुरा गर्नुभयो, जनताको बलबाटै, जनताको समर्थनबाटै
किनकि नेपालमा विगतमा आन्दोलनहरू हेऱ्यो भने कोही प्रहरी चौकी आक्रमण गरेर पनि सुरु भएको छ, कोही व्यक्ति हत्याबाट पनि आन्दोलन सुरु भएको छ, कोही ठाउँमा विमान अपहरण गरेर पनि आन्दोलन सुरु भएको अथवा आन्दोलनको दौरानमा त्योसम्म पनि देखिया छ। या त धेरै खाल तरिकाले आन्दोलन भएको देश हो नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरूको आन्दोलन पनि शान्तिपूर्ण भन्दा भन्दै पनि कुन हदसम्म जाने हो, तपाईँहरू कुन हदसम्म जान खोजिराखेका हो त्यो बुझ्न खोजे कि।
हामी मूलत तपाईँलाई के भनौँ भने यस्ता मुभमेन्टहरू हामीले कुनै न कुनै मोडलमा गरिराख्छौँ र अन्तिममा निर्णायक घडीमा काठमाडौँमा लाखौँ जनताको उपस्थित गराउँछौँ। लाखौँ जनता देशभरिबाट काठमाडौँ उपत्यकामा, त्यो कति लामो समय हुन सक्ला होइन, जति बेलासम्म हामीले आफ्नो एजेन्डा पुरा गर्दैनौँ त्यति बेलासम्म काठमाडौँ ठप्प पार्ने, सरकारलाई दबाब दिने, धरना दिने, घेराउ गर्ने, जुलुस गर्ने सबै गतिविधि गर्छौँ, तर शान्तिपूर्ण गर्छौँ। त्यहाँ हिंसात्मक हुँदैन, कुनै तोडफोड हुँदैन, अराजकता हुँदैन हाम्रो तर्फबाट।
तर बल्खुमा जे जति सङ्ख्यामा देखियो त्यो अनुसार त लाखौँको सङ्ख्यामा तपाईँहरूले काठमाडौँमा उतार्ने भनेर मान्छेहरू अहिले अविश्वास देखाइराखेका देखिन्छ कि।
होइन, मैले यो त अहिले त हामी प्रारम्भमा हो नि, प्रारम्भ हो नि त। मैले अघि नै भने हामीले आन्दोलनको त यो सुरुवात मात्रै हो नि त, ठुलो आन्दोलन त गरेकै छैनौँ नि। गत वर्ष चैत 27 गते काठमाडौँ एक दिन मात्र हामीले प्रदर्शन गरेका थियौँ, जहाँ हजारौँ हजार मानिसहरू थिए, तपाईँहरूले देखिराख्नु भएको छ। पछिल्लो 62-63 भन्दा परिवर्तन यता सबभन्दा ठुलो प्रदर्शन काठमाडौँमा थियो। राप्रपाले कुनै चाहिँ मान्छे बोकेर लिएर आएको होइन आह्वानको भरमा। त जति बेला हामी निर्णायक आन्दोलनको कुरा गर्छौँ त्यति बेला तपाईँहरूलाई भनौँ लाख मान्छे काठमाडौँमा भेला, निश्चित रूपमा कम्तीमा लाखौँ मान्छेहरू, 1 लाखभन्दा तल चाहिँ हुँदैन। त्यो नभइकन निर्णायक आन्दोलन पनि हाम्रो घोषणा हुँदैन। अहिले त विभिन्न गतिविधिहरू, विभिन्न कार्यक्रमहरू हामीले सञ्चालन गरिराखेको हो र त्यो निर्णायक मोडमा, अर्थात् म तपाईँलाई के प्रश्न पार्न चाहन्छु भने, अघि तपाईँले पनि प्रश्न गर्नुभयो, 17,000 मान्छेको मरेर पनि यहाँ राजनीतिक परिवर्तनको कुराहरू भयो, तपाईँले भने जस्तै विमान अपहरण गरेर पनि त्यो भयो होइन, चौकी आक्रमणदेखि चाहिँ बैङ्क लुटेर पनि यहाँ परिवर्तन गर्ने कुरा भयो।
अब अहिले
तर यस्ता कुनै पनि देशलाई नोक्सान पुर्याउने, देशलाई द्वन्द्वमा फसाउने, जनतालाई दुःख हुने, जनतालाई कष्ट हुने र देशले थप चाहिँ आर्थिक बर्बादी भोग्नुपर्ने कुनै पनि खालका गतिविधिहरू नगरिकनै जनताको समर्थनबाट, जनताको सहयोगबाट, जनताको सहभागिताबाट जनताको प्रदर्शन र उपस्थितिबाट परिवर्तन गर्ने उद्देश्यका साथ राप्रपा अगाडि बढिराखेको छ।
अर्को प्रश्न अहिले के आइराखेको छ भने राप्रपा र राजसंस्थावादीहरूको आन्दोलनमा चाहिँ यो देशभित्रैबाट हो कि बाहिरबाट पनि साथ समर्थन छ कि बाहिरको साथ समर्थन अझ भारतसँग जोडिएर विभिन्न टीका टिप्पणी हुने गरेको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ, के छ, कस्तो हो यो भारत र तपाईँहरू बिचको सम्बन्ध छ कि छैन, प्रत्यक्ष अप्रत्यक्ष राजा र भारतबीच छ कि छैन, के हो?
हामी निश्चित रूपमा पनि हामी राष्ट्रवादी पार्टी हौँ। हामी राष्ट्रवादको विचार बोकेर हिँड्छौँ, राष्ट्रवादलाई अत्यन्त महत्त्व दिन्छौँ। तर राष्ट्रवादको विचार बोक्ने क्रममा कोही छिमेकी मुलुकहरूको विरुद्धमा जानुपर्छ भन्ने पनि हाम्रो धारणा होइन। र अहिले यहाँभित्र जुन हामीले कुरा गरिराखेका छौँ यो विशुद्ध देशभित्रको आन्दोलन हो, जनताको समर्थनमा गरिने आन्दोलन हो, कोही कसैको उक्साहटमा गरिने आन्दोलन होइन। स्वाभाविक ढङ्गले अन्य देशहरूसँगको सम्बन्ध, अन्य राजनीतिक पार्टीहरूको सम्बन्ध सुमधुर हुनु त्यो नराम्रो कुरा होइन।
तपाईँले यो बताए पनि नेपालमा विगतमा भारतबाट राजदूत भएर आएका व्यक्तिहरूले पछिल्लो समय दिइराखेका अन्तर्वार्ता सुन्यो भने उहाँहरूले के बताइराख्नु भएको छ भने नेपालमा भारत विरोधी भावनाको त्यो केन्द्र जति बेला राज संस्था थियो राज संस्था नै हो भन्ने कोणबाट उहाँहरूको व्याख्या पेश, किनकि राजदूतले नै त्यो भनिसकेपछि त कतै न कतै भारतको सोचाइ विगतमा के रहेछ नेपालको राज संस्थाप्रति भन्ने त त्यसले प्रतिबिम्बित गर्छ नि त। त्यस कारणले गर्दाखेरि तपाईँहरूप्रति राज संस्थाप्रति त्यहाँको कर्मचारी संयन्त्र र त्यहाँको राज्य त्यति धेरै सकारात्मक त देखिएन। यी त्यो भनाइलाई आधार मान्यो भने रञ्जित रेको कुरा गर्दैछु म।
होइन। नेपालमा राज संस्था स्थापना गर्ने भनेको नेपाली, मैले अघि पनि भने, नेपाली जनताको समर्थनमा हो। नेपाली जनताको समर्थनमा राज संस्था सहितको हिन्दू राष्ट्र स्थापना गर्ने हो।
त्यो खालको टीका टिप्पणीलाई चाहिँ राजा ज्ञानेन्द्र र यहाँहरूको पार्टीले चाहिँ कसरी हेरिराखेको छ?
होइन, सुमधुर सम्बन्ध हुने कुरालाई अन्यथा ठान्न जरुरी छैन। तर यो परिवर्तनको लागि उक्सावट गरेर, कसैको आशीर्वाद लिएर, कसैको निर्देशन लिएर यहाँ यो राजनीतिक आन्दोलन भएको होइन। यसलाई बदनाम गराउनका निम्ति, यसलाई आन्दोलनलाई तुहाउनका निम्ति चाहिँ त्यस्तो खालको चाहिँ कुराहरू पनि यहाँ उठाउने होइन, त्यस्तो षड्यन्त्र हुने गर्दछ। तर त्यसमा कुनै सत्यता छैन। विशुद्ध नेपाली धरतीमा, नेपाली भूमिमा, नेपाल देशबाट सृजना भएको एउटा राष्ट्रवादको विचार बोकेको होइन पार्टी र शक्तिहरूले गरेको आन्दोलन हो। त्यसैले गर्दा यसमा कुनै अरू भ्रमहरू पाल्न जरुरी छैन। र तर यस्तो कि यसको मतलब कसैसँग राम्रो सुमधुर सम्बन्ध हुनु हुँदैन भन्ने होइन। छिमेकी मुलुकहरूसँग, छिमेकी राजनीतिक शक्तिहरूसँग स्वभावैले एउटा महत्त्वपूर्ण विचारधारा बोकेको राजनीतिक दल, संस्थाहरूसँग सुमधुर सम्बन्ध हुनुपर्दछ।
होइन, तपाईँहरू सुमधुर सम्बन्ध चाहिराख्नु भएको छ, तर मेरो प्रश्न चाहिँ उहाँहरूको चाहिँ तपाईँप्रति त्यति धेरै सकारात्मक धारणा रहेनछ भन्ने सोधिराखेँ कि मैले।
नकारात्मक पनि धारणा छैन, नकारात्मक धारणा पनि छैन
अनि उहाँहरू हेर्नुभयो भने तपाईँले रञ्जित रेको जसरी उहाँले अन्तर्वार्ता दिइराख्नु भएको थियो,
होइन। त्यो सबै कुराहरू सतहमा चाहिँ के आउँछन् के आउँदैन भन्दा पनि चाहिँ होइन, नकारात्मक सकारात्मक कुरा भन्दा पनि चाहिँ यो विचारलाई ठिक ढङ्गले अगाडि बढाउने कामहरू भइराखेको छ, ठिक ढङ्गले अगाडि बढाउने कामहरू भइरहेको छ।
आज सामूहिक गिरफ्तारी पनि दिनुहुन्छ तपाईँहरू, के हो?
बाँकी कुराहरू सबै कुराहरू हाम्रो नेतृत्वले चाहिँ नि
कुन कुन नेताले आज दिँदै हुनुहुन्छ गिरफ्तारी?
होइन, फलानु फलानु भन्दा पनि हाम्रो मूल नेतृत्व पार्टीको केन्द्रीय अध्यक्षज्यू नैले नै नेतृत्व गरेको कार्यक्रम हो। तात्कालीन परिस्थिति अनुसार चाहिँ जे कुराहरू गर्न उचित हुन्छ त्यो कुराहरू चाहिँ अध्यक्षको नेतृत्वमा त्यहाँ हुनेछ। र हाम्रो अहिले 11 बजे पार्टी कार्यालयमा बैठक पनि छ। केही थप कुराहरू त्यो बैठकले पनि निर्धारण गर्नेछ। आजको त्यो प्रदर्शनमा कुन तौरबाट कसरी
जस्तो बिजुली बजार भन्यो भने अन्य ठाउँबाट पनि तपाईँहरूको चाहिँ तयारी छ भन्ने सुन्ने छ, अन्त कुन कुन ठाउँ हो बताउनुहोस् न।
छैन, मूलत बिजुली बजार नै हो।
अन्त चाहिँ छैन
मलाई जानकारी भएको बिजुली बजार नै, अन्त जानकारी छैन मलाई मूलत
के अहिलेदेखि नै प्रहरीले धरपकड गर्छ भनेर यहाँ चाहिँ?
होइन। कतिपय यस्तो, कतिपय आन्दोलनका कुराहरूमा कतिपय कुराहरू चाहिँ रणनीतिक कुराहरू पनि हुन्छन्, कतिपय भन्न मिल्ने कुरा हुन्छन् भने कतिपय भन्न नमिल्ने कुरा पनि हुन्छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो उपस्थिति बिजुली बजारमा हुन्छ। बिजुली बजार पछाडि कुन ढङ्गले कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ हाम्रो श्रद्धेय अध्यक्षज्यूको नेतृत्वमा चाहिँ अनि हामी बाँकी कार्यक्रमहरू सञ्चालन गर्छौँ।
अर्कोतर्फ तपाईँहरू चाहिँ अहिले यो आन्दोलनको वार्ताको लागि चाहिँ प्रयास गरिराख्नु भएको छ कि छैन? कार्यक्रमको अन्तिममा छौँ, त्यो पनि बताइदिनु।
होइन, अहिले वार्ता त आवश्यक पऱ्यो भने सरकारले हामीसँग खोज्नु पर्ला।
अथवा सरकार
अब हामीले पहिले नै वार्ता भनेर खोज्दै हिँड्ने कुरा आएन होइन। अब उहाँहरू तीन तीन दल बैठक बसिराख्नु भएको छ, हामीले ठुलो आन्दोलनै गरेको छैन, काठमाडौँमा निर्णायक आन्दोलन गरेकै छैन, अनि उहाँहरू अहिले नै आत्तिराख्नु भएको छ।
उहाँहरूलाई अप्ठ्यारो परेको बेलामा त वार्ता आफै उहाँहरूले खोज्नु होला नि त चाहिँ स्वभावले। तर हामी अहिले नै वार्ता भन्दै हिँड्दैनौँ।
अहिलेसम्म उहाँहरूले खोजे अवस्था चाहिँ छैन।
छैन, उहाँहरूले पनि खोजेको छैन, हामी पनि खोज्दैनौँ।
हस्, यहाँलाई आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको आन्दोलन शान्तिपूर्ण रहोस् यो कामनासहित यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो महत्त्वपूर्ण टेलिभिजनमा मलाई बोलाएर हाम्रो पार्टीको कुरा र आजको आन्दोलनका विषयमा कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।